सर्वश्रेष्ठ प्राणीको कथा। धेरै पहिलेको कुरा हो। पृथ्वीमा भगवानले सबै प्राणीहरूलाई बोलाएर एउटा सभा गरे। सबै जनावर, चराहरू, जलचर, उभयचर सबै जम्मा भए। भगवानले भने, तिमीहरू सबैमा कुनै न कुनै विशेषता छ, तर आज म एक प्राणीलाई सर्वश्रेष्ठ उपाधि दिन चाहन्छु। सबै प्राणी चकित भए। बाघ अघि सर्यो र गर्जियो, म बलवान छु, त्यसैले म सर्वश्रेष्ठ हुनुपर्छ। चरा चिच्यायो, म आकाशमा उड्न सक्छु, म नै हुनुपर्छ। माछाले भन्यो, म त पानीमै जन्मन्छु, पौडिन्छु, म विशेष छु। गधा, सर्प, सिंह, हात्ती सबैले आफ्ना विशेषता सुनाए। त्यही बेला एकजना मानिस चुपचाप उभिएर बसेको थियो। भगवानले सोधे, तँ किन केही बोल्दैनस्? मानिसले विनम्रतापूर्वक भन्यो, म बलवान त होइन, तर बुद्धि छ। मेरो पखेटा नभए पनि कल्पनामा उड्न सक्छु। म पानीमा जन्मेको होइन, तर पौडिन सक्छु। म शान्तिका लागि नियम बनाउन सक्छु। म अरूको पीडा महसुस गर्न सक्छु। सभा स्तब्ध भयो। सबै प्राणी चुप लागे। भगवान मुस्कुराएर भने, ओहो मानिस, तिमी बलमा होइन, बुद्धि र करुणामा महान छौ। तिमी सृजनशील छौ, नैतिक छौ र आत्मचेतना सम्पन्न छौ। यसैले तिमी नै सर्वश्रेष्ठ प्राणी हौ। त्यस दिनदेखि मानिसले आफ्नो विवेक, भावना र चेतनाले संसारलाई रूपान्तरण गर्न थाल्यो। तर एउटा कुरा सधैँ सम्झिरहनु, सर्वश्रेष्ठ हुनुको अर्थ अरूलाई सानोतिनी देखाउनु होइन, बरु सबैप्रति जिम्मेवार हुनु हो। मानवता, नैतिकता र बुद्धिमत्ताले मानिसलाई सर्वश्रेष्ठ बनाउँछ।